कोरोना पोजिटिभ छैठौं बिरामी बागलुङकी रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कतार एयरबाट गत 4 गते नेपाल आएकी उनलाई नेपाल आगे पुगेपछि बागलुङ पुगेकी थिइन्। बागलुङ स्थित घरैमा उनी क्वारेन्टाइनमा बसेको र उनलाई ज्वरो आइसकेपछि कोरोनाको आशंका गरी त्यसपछि काठमाडौँ लगिएको बताइएको छ। घरैमा क्वारेन्टाइनमा रहेकी उनलाई ज्वरो आएपछि कोरोनाको आशंका गरिएको थियो। त्यसपछि उपचारका लागि काठमाडौँ ल्याइएको थियो। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उनलाई भर्ना गरेर उपचार थालिएको थियो। जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणले उनमा कोरोना संक्रमण रहेको पुष्टि गरेको हो। कतार एयरबाट आएको दुई युवतीमा यसअघि नै संक्रमण पुष्टि भएर उपचाररत छन्। नेपालमा यस्तो विडम्बना आई नपरोस् भन्दा भन्दै पनि कोरोना संक्रमणको दर बढ्दै गएको छ। कोरोनाले मानिसहरूलाई छुँदै गरेको स्थितिमा लकडाउन पनि गरिएको छ। लकडाउन गरे पनि कोरोना एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने रोग भएकाले अहिले नेपालमा पाँचौं जनामा संक्रमण देखिए लगतै अहिले 6 जनामा कोरोना संक्रमण देखिएको छ। दर्शकवृन्द, यो सन्देशका लागि बनाइएको भिडियो हो। कसैको मन मस्तिष्कमा नराम्रो छाप पर्न गएमा क्षमा चाहन्छु। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस अहिले नेपालमा पनि बढ्दो क्रममा रहेको देखिएको छ। आज मात्रै कोरोना पोजिटिभ देखिएकी बागलुङकी युवतीलाई जनस्वास्थ्य प्रयोगशाला टेकुमा लगेर उपचार गरिरहेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले उनलाई कोरोना भएको पुष्टि गरेको छ। भगवान, तिमी किन हाम्रो यो गरिब देशको पछि लागिरहेका छौ? हामीलाई न केही स्रोत छ, हामीसँग न केही साधन छ। हे भगवान, केही नगराइदेऊ, केही नहोस्, यही कामना। कोरोना सङ्क्रमितलाई शीघ्र स्वास्थ्य लाभको कामना। धन्यवाद।